कि जोडी नै तिनै होला नि जुझ्नु पर्ने।
जुधो जुधो जुधो।
यता बाटो छोडिदियो भने यता आउँछन् क्या हो।
ओहो, हेर त गुड।
अभिनेता पल शाह आज लमजुङको न्यौपाने बेसी पुगेका छन्। उनको प्रमुख अतिथिमा हुन लागेको उक्त कार्यक्रममा सहभागी हुन पल शाह त्यहाँ पुगेका हुन्। पल शाह जानुभन्दा पहिले उक्त स्थानमा गोरु जुधाइ कार्यक्रम रहेको थियो। उक्त कार्यक्रम सम्पन्न भएपछि पल शाहको आफ्नो प्रस्तुति रहने भएको छ। पल शाहलाई त्यहाँ निकै ठुलो तामझाम सहित ससम्मान स्वागत गरिएको थियो, जुन दृश्यले पनि यति बेला दर्शकहरू निकै खुसी देखेका छन्। पल शाहको आउने थाहा पाउन बित्तिकै बाजागाजा सहित राजाको शैलीमा नायक पल शाहलाई लमजुङको न्यौपाने बेसीमा ससम्मान गरिएको छ। यति बेला सामाजिक सञ्जालमा उक्त भिडियो पनि सार्वजनिक भइसकेको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीबी खबरमा। नयाँ र ताजा अपडेटको लागि आरसीबी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नायक पल शाहको आजदेखि लगातार झन्डै 8 दिनसम्म उनको कार्यक्रम हुने भएको छ। विभिन्न स्थानमा कार्यक्रममा सहभागी हुन पुगेका नायक पल शाह आज लमजुङ पुगेका छन्। लमजुङको न्यौपाने बेसीमा हुन लागेको कार्यक्रममा सहभागी भएका नायक पल शाहको प्रमुख अतिथिमा उक्त कार्यक्रम भएको थियो भने यति बेला पल शाहले आफ्नो प्रस्तुति दिन थालिरहेका छन्। पछिल्लो समय नायक पल शाहको व्यस्तता बढिरहेको बेला लमजुङको उक्त कार्यक्रम पनि निकै तामझाम शुद्ध नायक पल शाहको उपस्थितिमा यति बेला सम्पन्न हुन लागिरहेको छ। जानकारी हामीले प्राप्त गरे अनुसार पल शाहको त्यहाँबाट केही भिडियो क्लिप्सहरू पनि यति बेला सामाजिक सञ्जालमा आइसकेका छन् भने उनको फ्यान फलोवर्स निकै खुसी देखेका छन्। पल शाह लगातार विभिन्न ठाउँमा घुमघाम अर्थात् उनका सांस्कृतिक कार्यक्रम हुने भएको छ। उसो त नायक पल शाहले यसभन्दा अगाडि पनि अन्य स्थानमा आफ्नो प्रस्तुति दिएर फर्किसकेका छन् भने माघे सङ्क्रान्ति मेला अर्थात् माघीको यो सुरुवात उनको निकै राम्रो देखिएको छ। पहिलो दिनबाट नै उनी यति बेला आफ्नो विभिन्न ठाउँको सांस्कृतिक कार्यक्रममा सहभागी हुन पुगेका छन्। नायक पल शाहले आज आफ्नो प्रस्तुति दिनभन्दा पहिला उनी त्यहाँ गोरु जुदाई हेरेर अनि त्यसपछिबाट आफ्नो प्रस्तुति दिने रहेका छन् र नायक पल शाहले आफ्नो फ्यान फलोवर्सलाई भेट्नेछन् र आफ्नो फ्यान फलोवर्ससँग फोटो भिडियो खिच्ने देखिएको छ। पछिल्लो जानकारी आए अनुसार उनको यति व्यस्तता बढेको छ कि उनी अब लगातार 8 दिनसम्म विभिन्न मेला महोत्सवमा सहभागी हुने भएको छ। पल शाहको प्रस्तुतिमा दर्शकको निकै ठुलो चाप देखिएको छ। उनलाई हेर्न र गोरु जुदाई हेर्नको लागि आएका दर्शक निकै खुसी देखेका छन्। उनीसँग फोटो भिडियो बनाउनेको जमात पनि निकै ठुलो रहेको छ। पल शाह आउने कार्यक्रम त्यहाँ उपस्थिति हुने भनेपछि कार्यक्रमको शोभा बढाइएको पनि जानकारी प्राप्त भएको छ। अन्य दिनभन्दा सामान्य तरिकाले कार्यक्रम सम्पन्न गरे तापनि योचोटि भने उनलाई ससम्मान बाजागाजा बजाएर स्वागत गरिएको थियो भने पल शाहको उपस्थिति सँगसँगै यति बेला त्यहाँको सुरक्षा पनि बढाइएको बताइएको छ। उसो त यसभन्दा अगाडि नायक पल शाहले आफ्नो प्रस्तुति दिने क्रममा हातमा लगाएको झन्डै 3 तोलाको सुनको ब्रासलेट हराएको समाचार पनि बाहिरिएको थियो। उक्त घटनामा बारे पल शाहले कुनै पनि प्रतिक्रिया दिएन भनेन, तर पनि उनले भने आफ्नो फ्यान फलोवर्सलाई त्यसबारे कुनै पनि जानकारी नगराउन अर्थात् आरोप नलगाउन भनेका थिए। विभिन्न मिडियामा आएको समाचार अनुसार उनको ब्रासलेट हराउनेलाई खोजी गरिएको भनेको अर्थात् चोरी गरियो भन्ने खालको समाचार पनि बाहिरिएको थियो। तर हात मिलाउने क्रममा हातमा लगाएको सुनको ब्रासलेट हराउँदा नायक पल शाह भने दुखी देखेका थिएनन्, किनकि उनले यस्ता विभिन्न मेला महोत्सवमा आफ्नो फ्यान फलोवर्सलाई भेट्ने गरेका छन् र फ्यान फलोवर्सले भेट्ने अङ्कमाल गर्ने क्रममा उनको हातबाट खसेको हुन सक्ने अड्कल गरेका छन्। यद्यपि नायक पल शाह यति बेला लमजुङको बेसी सहरबाट लाइभ पनि आइरहेका छन् भने उनका फ्यान फलोवर्सले यति बेला उनी अति नै मिल्ने साथी जुरीसँगको उपस्थितिमा त्यहाँ पुगेका हुन्। जुरीले आफ्नो फेसबुकबाट पनि लाइभ दिइरहेका छन् भने नयाँ नयाँ अपडेट पनि गराइरहेका छन्। पल शाहको प्रमुख अतिथित्वमा भएको उक्त कार्यक्रममा पल शाहको फ्यान फलोवर्स पनि निकै देखिएको छ भने उनका निकै बाजागाजा सहित ससम्मान त्यहाँ उनलाई सम्मानका साथ स्वागत गरिएको थियो, जुन दृश्यले पनि झट्ट हेर्दा राजाको शैलीमा उनलाई सम्मान गरेको देखिएको छ। उनको फ्यान फलोवर्सले घेरेका थिए भने खादामाला लगाएर पल शाहलाई त्यहाँ उपस्थिति गराइएको थियो भने यति बेला कार्यक्रम लगभग निकै दमदार प्रस्तुति मध्यनमा परेको जानकारी हामीले प्राप्त गरेका छौँ र पल शाहको फ्यान निकै खुसी देखेका छन्। हामीले विभिन्न जानकारी दिने क्रममा अपडेट गराउँदैछौँ। तपाईँ पनि पल शाहको फ्यान हुनुहुन्छ भने हामीसँग जोडेर बस्नुहोला। हामी यस्तै पल शाहको नयाँ नयाँ अपडेट दिनेछौँ। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। थप अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र हामीसँगै रहनुहोला। पल शाहको नयाँ जानकारी फेरि लिएर आउनेछौँ।